हार्दिक स्वागतको साथ आज तपाईको समक्षमा फेरि पनि यस भिडियो च्यानल मार्फत यो इम्पोर्टेन्ट भन्दामा अति नै इम्पोर्टेन्ट लेसन लिएर म तपाईको अगाडि उपस्थित छु। र यहाँनिर तपाईले देख्नुहुँदैछ plot the following coordinates in the graph. यहाँ 2 3 -3 5 -1 6 -2 7 and 0 -4। यति यहाँ कतिवटा पोइन्ट छ? 1 2 3 4 5। यो चारवटा पोइन्ट, चार पाँचवटा पोइन्ट छ। पाँचवटा पोइन्ट ग्राफमा लगाउन म प्लट गर्न कसरी भन्ने विषय लिएर चाहिँ यो लेसनमा लिएर म तपाईँको चरणमा आएको छु। र यो किन म ल्याउँदैछु भन्दाखेरि चाहिँ धेरै पढेर पनि हामीलाई कतिचोटि पोइन्टहरूलाई, कोअर्डिनेटहरूलाई ग्राफमा कसरी लाउनु भन्ने कुरामा चाहिँ हामीलाई डाउटै बसिरहेको हुन्छ। अनि तपाईँहरू जतिजना यस्तो अवस्थामा हुनुहुन्छ नि, तपाईँको लागि आज यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ। र म आशा गर्छु तपाईँले राम्रोसँग आज बुझ्नुहुनेछ, किनभने यस भिडियोलाई चाहिँ जति सक्दो राम्रो बुझाउनको लागि मैले मेरो आफ्नो एङ्गलबाट, मेरो आफ्नो थ्रुबाट हैन म तपाईँलाई बुझाउन कोसिस गरिरहेको छु, तपाईँले बुझ्नुहुनेछ। त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई ग्राफको अलिकति इन्ट्रोडक्सन म तपाईँलाई दिन चाहन्छु। तपाईँको अगाडि यो ग्राफ हो। ग्राफ पेपर तपाईँले देख्नु भएको छ। अनि तपाईँकोमा ग्राफ पेपर छैन भने आफै आफ्नो खातामा पनि तपाईँले बनाउन सक्नुहुन्छ, आफ्नो खातामा तपाईँले बनाउन सक्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यो कोटा कोटा छ नि, जुन चाहिँ एउटा तेर्सो लाइन र ठाडो line, vertical and horizontal line, त्यो चाहिँ बराबरीको स्केल राखेर, स्केल युज गरेर हामीले बनाउने गर्नुपर्छ। त हाम्रोमा आज ग्राफ पेपर छ, ठिकै छ, यो ग्राफ पेपर भयो। ग्राफ पेपरमा सबैभन्दा याद गर्नुपर्ने कुरा चाहिँ, ग्राफमा सबैभन्दा बेसी याद गर्नुपर्ने कुरा चाहिँ अब के हो भन्दाखेरि चाहिँ यहाँ नम्बरको जुन चाहिँ नम्बर छ यहाँनिर म्याक्सिमम नम्बर सबैभन्दा ठुलो नम्बर चाहिँ 7 छ, 7। अनि यो चाहिँ एक्स, यो वाइ हो, X Y X Y X Y X Y। कहिले पनि यस्तो हुँदैन, झुकेर पनि यस्तो हुँदैन कि सेकेन्डको एक्स अन्त फर्स्टको चाहिँ वाइ, त्यस्तो कहिले हुँदैन। तपाईँ त्यस्तो कन्फ्युजमा तपाईँ नहुनुहोस्, त्यस्तो कन्फ्युजमा तपाईँ नहुनुहोस्। यो हुन्छ X Y X Y X Y X Y नै हुन्छ। भनेपछि यो 2 चाहिँ एक्सको भ्यालु हो, 3 चाहिँ वाइको भ्यालु हो। त्यसो हुँदाखेरि वाइको भ्यालु चाहिँ सबैभन्दा बेसी रहेछ 7, त्यहाँबाट एक्सको भ्यालु अलिकति कम्ती छ। अनि यो कुरा म तपाईँले किन भन्दैछु अनि हामीले किन याद गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले एक्सको भ्यालु या त वाइको भ्यालु बेसी छ भने चाहिँ माथि बेसी जग्गा राख्नुपर्छ। एक्स प्लस पोजिटिभ एक्सको बेसी भ्यालु छ भने चाहिँ दाहिनेपट्टि बेसी जग्गा राख्नुपर्छ, देब्रेपट्टि लेफ्टपट्टि कम्ती जग्गा राख्नुपर्छ। त्यसले गर्दा माइनस वाइको म्याग्निट्युड नम्बर ठुलो छ भने चाहिँ हामीले मुनि बेसी ठुलो जग्गा राख्नु पऱ्यो, माथि कम्ती राख्नुपर्छ। त्यस्तो पाराले हामीले अलिकति बुद्धि लगाउन सक्छौँ। त अब अलिकति यहाँनिर वाइको नम्बर अलिकति ठुलो छ, त्यसो भन्दाखेरि अलिकति भए पनि हामी माथिको नम्बरलाई चाहिँ बेसी ठुलो ठाउँ राखेर हामी एक्स र why access हामी लाइन कोर्छौँ है। यो तपाईँको अगाडि एक्स एक्सेस भयो। यो नेगेटिभपट्टिको चाहिँ एपोस्ट्रोफिक लगाउनुहोस्, पोजिटिभपट्टिको पर्दैन। त्यस्तै प्रकारले अब हामी यो चाहिँ एक्स एक्सेस भयो, यो तेर्सो हरिजेन्टल लाइन, अनि यताको चाहिँ why access vertical line. यो पोजिटिभपट्टि भयो, यो नेगेटिभपट्टि भयो। नेगेटिभपट्टि तपाईँले एपोस्ट्रोफिक लगाउनुहोस्। र एक्स र वाइ जहाँनिर इन्टरसेक्ट हुन्छ नि, यो जुन चाहिँ मिटिङ पोइन्ट, यसलाई चाहिँ ओरिजिन भन्छ। ओरिजिन यो जिरो हो। जिरोबाट अब नम्बर सुरु हुन्छ, यता राइटपट्टि पनि नम्बर जान्छ अनि एबभ माथि पनि जान्छ यही नम्बर माथि, त्यहाँबाट जान्छ, यहाँबाट यता लेफ्टपट्टि तल पनि जान्छ, चारैपट्टि नम्बर ओरिजिन यो जिरोबाटै सुरु हुन्छ। बुझ्नुभयो है? बुझ्नुभयो। अब अर्को आइडिया याद गर्नुपर्ने कुरा आयो, के आयो भन्दाखेरि चाहिँ हामीले नम्बर लगाउनु।
नम्बर लाइनमा हामीले नम्बर लगाउन सिक्नु पऱ्यो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 गरेर पनि लाउन सक्छौँ, 2 4 6 8 10 12 गरेर पनि लाउन सक्छौँ, 5 10 15 20 गर्दै पनि लाउन सक्छौँ। त आज हाम्रो म्याक्सिमम् नम्बर 7 हुनुले गर्दाखेरि चाहिँ हामीले अब वाइको चाहिँ माथि हुँदाखेरि 1 2 3 4 5 6 7 मात्रै नअटाउने सम्भावना भयो। त्यस्तो केसमा हामी यस्तो बुद्धि लगाइहाल्छौँ। पहिला हामीले यसरी बराबरी मार्जिन मार्क गरेर हामी देखाउँछौँ यो युनिट मार्क हो। 2 4 6 8 10 12 14 यसो हुँदाखेरि धेरै नम्बर हाम्रो ग्राफमा ठिक्क सुहाउने गरी एकोमोडेट भइहाल्छ, अटाइहाल्छ। राइटपट्टि पोजिटिभ नम्बर भयो, लेफ्टपट्टि चाहिँ हाम्रो नेगेटिभ नम्बर -2 -4 -6 -8 -10 -12। त्यस्तै प्रकारले माथि पनि 2 4 6 8 गर्दै हामी लेख्न सक्छौँ। यस्तो प्रकारले हाम्रो ग्राफ रेडी भइसकेपछि अब हामी यो कोअर्डिनेटहरूलाई चाहिँ कसरी प्लट गर्ने, मुख्य कुरा हामी we have to keep this in our mind that how to plot this coordinate in the graph. We are now at the very important point. अब सबैभन्दा पहिला हामी याद गर्न पर्ने कुरा चाहिँ त यो एक्स हो अनि यो वाइ हो, x y x y x y। पहिला यो पोइन्ट लगाउँ है त, लगाउँ। तर यो पोइन्टलाई हामीले प्लट गर्नभन्दा अगाडि चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब फेरि पनि तपाईँले ध्यानसँग सुन्नुहोस् है, ध्यानसँग सुन्नुहोस्। यो एक्स चाहिँ, एक्सलाई पहिला ध्यान दिनुहोस् ल। यो एक्स चाहिँ रनर हो, या भनौँ एक्स चाहिँ जहिले पनि ओरिजिनबाट स्टार्ट हुन्छ। एक्स चाहिँ हो ओरिजिनबाट स्टार्ट हुन्छ। वाइ चाहिँ कहाँबाट स्टार्ट हुन्छ म त्यो बताउँदैछु ल। पहिला याद मात्रै गर्नु, जुनै एक्स होस् यो सबै एक्स, अर्को क्वेसन पनि आउनु सक्छ, त्यसको पनि सबै ओरिजिन यो बिचको पोइन्टबाट नै स्टार्ट हुन्छ हो। अब जानु चाहिँ कताबाट जानुपर्ने त्यो म बताउँदैछु। अब यो number by one by one गर्दै जाँदा तपाईँले बुझिहाल्नुहुन्छ। अब 2 हेर्नुहोस् ल। सबभन्दा पहिला तपाईँले आफ्नो पेन्सिल हुन्छ, तपाईँको लेख्ने कुरालाई ओरिजिनमा राख्नुहोस्। 2 यहाँ -2 होइन, +2 हो। यो +2 हुनुले गर्दा एक्स चाहिँ एक्स एक्सिसमै रन हुन्छ। हेर्नुहोस् यो एक्स एक्सिस हो, यसमै रन हुनु पऱ्यो। हेर्नुहोस् है, यहाँबाट स्टार्ट भएर चाहिँ तपाईँ यसरी जानुहोस्। 2 भनेपछि म 2मा आइपुगेँ नि त होइन, गर्दाखेरि चाहिँ एक्सको काम सकियो। अब आयो वाइ, गर्दाखेरि मैले यो डट पेन मेरो लेख्ने कुरा चाहिँ ओरिजिनदेखि लिएर म 2मा आएर राखेको छु। तपाईँले यो डट पेन चाहिँ यहाँ लेख्ने कुरा चाहिँ नउठाउनुहोस्, नहलाउनुहोस्, त्यहाँ त्यहीँ बसिरहनुहोस्, यहाँबाट तपाईँ कहीँ नजानुहोस्। मैले भन्न चाहेको कुरा तपाईँले यो फेरि यहाँबाट आएर यसो 2 हुन्छ नि त, हात उठाउनु त्यसो गर्यो भने चाहिँ बुझ्दैन। तपाईँले यो 2 लेखेको छ नि त होइन, 2 लेखेको छ, टक्कै 0देखि आएर 2मा आएर तपाईँ पर्खिनुहोस्, यहाँनिर पर्खिनुहोस्। अनि फेरि वाइलाई हेर्नुहोस्, वाइलाई हेर्दाखेरि 3 छ। 3 चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ नेगेटिभ हो कि पोजिटिभ हो, यो चाहिँ एकदम खुबै याद गर्नुपर्छ। You have to be very careful about the whether number is negative or positive. मैले यो कुरा चाहिँ ध्यान दिनुपर्छ। ओके, अब हेर्नुहोस्, अब तपाईँले यहाँनिर के देख्नुभयो भनेको चाहिँ 3 देख्नुभयो है, 3 देख्नुभयो। 3 भनेपछि हामी चाहिँ वाइ चाहिँ वाइका ट्र्याकमा कुद्नुपर्छ। यो तपाईँले यो उँभो गएको जुन चाहिँ लाइन देख्नुहुँदैछ यो सबै वाइको ट्र्याक हो, बुझ्नुभयो, वाइको ट्र्याक हो। अनि यस्तो तेर्सो तेर्सो गएको जुन चाहिँ लाइन छ नि यो सबै एक्सको ट्र्याक हो। यो वाइ चाहिँ वाइकै ट्र्याकमा कुद्नुपर्छ, एक्स चाहिँ एक्सकै ट्र्याकमा कुद्नुपर्छ। मैले चाहिँ यो आज तपाईँलाई बुझाउने तरिका मेरो यो यहाँदेखि मलाई चाहिँ लाग्छ एकदम बेस्ट आइडिया हो जस्तो लाग्दैछ। तपाईँले ध्यानसँग हेर्नुहोस् है। अब यो 3 छ नि, यो 3 पोजिटिभ भएकोले गर्दा चाहिँ हामी वाइको ट्र्याकमा जान्छौँ तर माथि जान्छौँ, किनभने चाहिँ पोजिटिभ हो। नेगेटिभ भयो भने चाहिँ हामी तल जान्थ्यौँ। अब कति जानुपर्ने, अब वाइको ट्र्याकमा हामी जाँदैछौँ भने चाहिँ गएको। अब यो जाँदाखेरि चाहिँ तपाईँले याद गर्नुहोस्, यसो गर्दाखेरि पनि हुन्छ, यसरी ड्यास ड्यास गर्दै जानुहोस्। यी जबसम्म तपाईँ 3 पुग्दैन नि तबसम्म गइबस्नुहोस्। यी म 3 पुगेँ, कसरी पुगेँ भन्दाखेरि चाहिँ यो पोइन्ट आयो नि त होइन, अब तपाईँले यहाँनिर हेर्नुहोस्, यो 2 भइहाल्यो, यसको मतलब यहाँ बिचमा 1 हुन्छ, 1 2 यो 3 भयो। जहिलेसम्म वाइको चिजमा यसले 3 देखाउँछ तबसम्म चाहिँ हामी जानु पर्यो। त्यसो हुँदाखेरि एक्स आयो 2, वाइ गयो 3, यो भयो कोअर्डिनेट 2, वाइको भ्यालु 3। यस्तो प्रकारले हामीले प्लट गर्न सक्छौँ। त वाइको भ्यालु हेर्नुहुन्छ भने चाहिँ अब यस्तो हुन्छ, यसले ड्यास ड्यास गरेर देखाउनु पऱ्यो यसरी, यो 3 हो, हो 2 3। अनि पोइन्टलाई चाहिँ हामीले अलिकति भिजिबल बनाउनको लागि यस्तो सर्कल मारिदिनुपर्छ। यस पोइन्ट चाहिँ जति सानो त्यति फाइन हो, राम्रो हो। करेक्टनेस भन्ने कुरा चाहिँ जति सानो पोइन्ट त्यति राम्रो हुन्छ, बुझ्नुभयो है? एउटा मैले गरिदिइहालेँ, अभियसली तपाईँले बुझ्नुभयो है। अब अर्को आयो -3 छ, कहाँबाट स्टार्ट हुन्छ? ओरिजिनबाट स्टार्ट हुन्छ। -3 को लागि म कहाँ आउनु पऱ्यो? 1 2 3, 3मा आइपुग्यो। यो चाहिँ के हो? 3। अब मैले यो हलाउनु भएन, अनि 3 उतापट्टि कति छ? 5। पोजिटिभ भएको भए हामी, नेगेटिभ भएको भए हामी चाहिँ वाइको ट्र्याकमा तल जान्थ्यो, पोजिटिभ चाहिँ माथि हामी जान्छ। 1 2 3 कोर्दै जाँदा पनि हुन्छ, अथवा स्केल राखेर जाँदा पनि हुन्छ। हामी यी यसरी ड्यास ड्यास गरेर जबसम्म हामी 5 पुग्दैन नि, किनभने यहाँ कति छ? 5 छ होइन, 5 छ। जबसम्म हामी 5 पुग्दैन, यो 4 यो 5 भइहाल्यो, हामी यहाँसम्म जानुपर्छ हो। पहिला एक्स त्यहाँदेखि वाइ गरेपछि टक्कै यहाँ बताएको पोइन्टमा हामी आइपुग्छौँ। यो चाहिँ हाम्रो करेक्ट हो हो। अब तपाईँलाई राम्रो आइडिया भयो होला, अब चाहिँ यति भए त बुझिहाल्नुहुन्छ नि होइन। ए अब रह्यो -1 6। ए यो त मलाई आउँछ भन्ने पनि भइसक्यो होला, तर म तपाईँलाई यो सबै गरेर देखाउँछु। त्यसो हुँदाखेरि तपाईँलाई यसको लागि फेरि फेरि तपाईँले अर्को भिडियो हेर्नु पर्दैन होला भन्ने म तपाईँकोमा आशा राख्दछु होइन। अब -1, -1 को लागि के गर्नु पर्यो? ओरिजिनबाट स्टार्ट, -1 यहाँ छ, नेगेटिभ हुनुले गर्दा हामी लेफ्टपट्टि आउँछौँ हो, -1 आइपुगे। वाइ जानु पर्यो, वाइ जानु पर्यो 6, यहाँबाट माथि जानु पर्यो किन पोजिटिभ छ, 6 तपाईँले देख्नुहुँदैछ, यहाँसम्म जानु पर्यो होइन। -1 पहिला एक्स त्यहाँदेखि वाइ, जहिले हामी बसाउनुहोस् एक्स त्यहाँदेखि वाइ, 6 हामी आइपुग्यो, यही हो हाम्रो हो। -1 वाइ चाहिँ 6 हो। हो, तिनवटा पोइन्ट हेर्दा हेर्दै हामीले प्लट गरिसकिहाल्यो। अब रह्यो हाम्रो -2 एन्ड 7। -2 यहीँबाट स्टार्ट हुन्छ, हामी यसरी आउँछ, -2मा आइपुग्यो। अब 7 को लागि कहाँ जानु पर्यो? माथि जानु पर्यो या मुनि जानु पर्यो? पोजिटिभ भएकोले गर्दा हामी माथि जान्छ। त 7 कहाँ छ? 7 हाम्रो यसको सिधा छ, 8 भइहाल्यो, यहाँनिर 7 हुन्छ। यस्तो प्रकारले हामी जान्छ। याद भयो होला पनि, पहिला एक्स त्यहाँदेखि वाइ, अहिले एक्स वाइ -2 7। हेर्नुहोस्, एउटा पोइन्ट यहाँ भयो, अर्को पोइन्ट यहाँ भयो, अर्को पोइन्ट हामीले यहाँनिर लगाएको छ। अब लास्ट रह्यो होला 0 -4 0। अब एक्सको प्लेसमा 0 छ, 0 भनिसकेपछि हामी स्टार्टिङ त 0 हो, तर कति रन गर्नुपर्ने, कति कुद्नुपर्ने भन्दाखेरि चाहिँ 0 युनिट, न त माथि जानु पर्यो न तल जानु पर्यो। एक्सको चाहिँ जहाँ मैले पोइन्ट राखेँ त्यही फिनिस भएँ। अब वाइ चाहिँ कति जानुपर्ने भन्दालाई चाहिँ -4, -4 छ। -4 भने चाहिँ अब यो चाहिँ नेगेटिभ नम्बर भएकोले गर्दा चाहिँ हामी माथि जाँदैन तर तल जान्छ। अन्त -2 -4 यहाँ आइपुगिहाल्यो हो। यसो गर्दाखेरि 0 -4 देख्नुभयो है मजाले। यस्तो प्रकारले हामीले सजिलैसँग यस्तो कोअर्डिनेटहरू चाहिँ ग्राफमा प्लट गर्न सक्ने रहेछौँ।
तपाईँलाई अर्को पनि देखाउनै मन लाग्यो। -3 -5 त त्यो कसरी देखाउने? फर्स्टको एक्स भयो -3, हामी कहाँ आउनु पर्यो? यहाँ आइपुग्नु पर्यो हैन। यो -3 हो, यो -5 वाइको लागि हामी तल जानु पर्यो, यसरी यहाँ आइपुग्यो हैन। किनभनेदेखि चाहिँ -3 -5 यो चाहिँ हाम्रो -5 हो, -3 -5। त्यस्तै प्रकारले -12 -3, -12 को लागि एक्स त हाम्रो ओरिजिनबाटै स्टार्ट हुन्छ, -12 अनि -3, 1 2 3 हो, -12 -3। त्यसै प्रकारले 12 -3, यो पोजिटिभ भएकोले गर्दा लेफ्टपट्टि नै राइटपट्टि जान्छ हामी, 12 बाई आइहाल्यो हो। वाइ कति जानु पर्यो? -3, हामी माथि जाँदैन तल जान्छ, 1 2 3, 3 यही हो हैन। ए 12 -3, बुझ्नुभयो? यस्तो प्रकारले हामीले चाहिँ कुनै पनि प्रकारको पोइन्ट होस् हामी प्लट गर्न सक्नेछौँ। यो तपाईँलाई कोअर्डिनेट ज्योमेट्रीमा पनि तपाईँलाई धेरै युजफुल हुनेछ। यो चाहिँ तपाईँ आफै ट्राई गर्नुहोस्, यो तपाईँको लागि -4 2 -5 6 -5 -6 5 4 हो 3 2 2 3, यो चाहिँ तपाईँको लागि, तपाईँले ट्राई गरेर तपाईँले पनि आफ्नो ग्राफमा प्लट गर्नुहोस्। र आजको लेसनलाई यहीँ राख्नेछु। धन्यवाद।